आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट यो शिक्षाको आधार फाउन्डेसन अफ एजुकेसन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई एकाइ 6 जसमा चाहिँ शिक्षा र दर्शन एजुकेसन एन्ड फिलोसफी भन्ने यो एकाइको चाहिँ आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यो सब्जेक्टको चाहिँ मैले यो नेपाली मिडियममा चाहिँ मैले तपाईहरुलाई चाहिँ एकाइ 5 सम्म चाहिँ मैले तपाईहरुलाई सेयर गरिसकेको छु र 9 को पनि मैले तपाईहरुलाई चाहिँ सेयर गरिसकेको छु। तपाईहरुले चाहिँ प्लेलिस्टमा गएर मेरो यो Philosophical and Sociological Foundation of Education भन्ने प्लेलिस्टमा गएर तपाईहरुले हेर्नुभयो भने त्यहाँ चाहिँ मैले चाहिँ यो सेयर गरिसकेको छु। एकाइ 5 सम्म सेयर गरिसकेको छु र 9 को पनि सेयर गरिसकेको छु। अब अरू बाँकी रहेको यो 6, 7 र 10 चाहिँ मैले चाहिँ सेयर गर्न बाँकी रहेको छ। 8 पनि मैले तपाईँलाई सेयर गरिसकेको छु। तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यहाँबाट भिन्न भिन्न कुराहरू तपाईँले चाहिँ याद गर्दै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र आज चाहिँ म तपाईँलाई चाहिँ यो एकाइ 6 को मेन मेन पोइन्टहरू कुराहरू चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्न यो नोट सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै पनि यसलाई नोट गर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ हामीले चाहिँ एकाइ 6 शिक्षा र दर्शन एजुकेसन एन्ड फिलोसफी भित्र चाहिँ के के कुराहरू चाहिँ पढ्नुपर्दछ भन्ने कुरा म तपाईँलाई चाहिँ पहिला सुरुमा यहाँनिर सेयर गर्न गइरहेको छु। यसभित्र चाहिँ हामीले चाहिँ यो दर्शनको अर्थ र परिभाषा, meaning and definitions of philosophy, दर्शनशास्त्रको उद्देश्य, पर्पोज अफ फिलोसफी, दर्शनका कार्यहरू, फङ्सन्स अफ फिलोसफी, यो दर्शनशास्त्र। त्यसै गरी 4 नम्बरमा दर्शनको क्षेत्र, स्कोप अफ फिलोसफी। त्यस्तै पूर्वेली दर्शन र पश्चिमेली दर्शनको सामान्य परिचय, general introduction of Eastern and Western philosophy, शिक्षा र दर्शन बीचको सम्बन्ध, relations between education and philosophy. त्यसै गरी 7मा दर्शनका विद्यालयहरू, जसमा आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद र प्रयोजनवाद रहेको छ। Schools of philosophy, idealism, naturalism, realism and pragmatism, जसमा चाहिँ यो अलि धेरै नै लामो एकाइ रहेको छ र यसमा चाहिँ यो प्रत्येकको चाहिँ परिचय, दार्शनिक आधारहरू, सिद्धान्तहरू, फिलोसफिकल प्रिमाइजेस, शिक्षाका उद्देश्यहरू, objectives of education, educational यो शैक्षिक प्रक्रिया, शिक्षाको पाठ्यक्रम, शिक्षकको भूमिका, विद्यालयको भूमिका, शिक्षामा योगदान चाहिँ रहेको छ। यो प्रत्येकको चाहिँ भनौँ यो आइडियलिजम, नेचुरलिजम, रियलिजमको चाहिँ यो प्रत्येकको चाहिँ यो शिक्षाका उद्देश्यहरू, त्यसै गरी शैक्षिक प्रक्रियाहरूको यो चाहिँ पढ्नुपर्दछ, प्रत्येकको पढ्नुपर्दछ। त्यसै गरी अन्तिममा चाहिँ आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद र प्रयोजनवादको तुलनात्मक अध्ययन भनेर, कम्पेरिजन भनेर चाहिँ यसमा रहेको छ। Comparative study of idealism, naturalism, realism and pragmatism. एकैचोटि हामीले चाहिँ हेर्दाखेरि चाहिँ आइडियलिजम भनेको के हो, नेचुरलिजम भनेको के हो, रियलिजम भनेको के हो, प्र्याग्मेटिजम भनेको के हो भने कम्पेरिजन गरेर चाहिँ यसको चाहिँ अन्तिममा चाहिँ हामीले चाहिँ पढ्नुपर्दछ। यो कुराहरू चाहिँ यसमा चाहिँ रहेका छन्। यो शिक्षा र दर्शन भन्ने यो एकाइ 6 मा चाहिँ एजुकेसन एन्ड फिलोसफी, यसभित्र चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ पढ्नुपर्दछ। तपाईँले चाहिँ यो सर हेर्दाखेरि पनि तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुनेछ। र आज चाहिँ म तपाईँलाई चाहिँ यो दर्शनको अर्थ र परिभाषा, meaning and definition of philosophy भनेर चाहिँ रहेको छ। यसमा चाहिँ मैले चाहिँ दर्शनको अर्थ मात्र मैले तपाईँलाई यसमा नोट गरेको छु, मेन मेन पोइन्टहरू नोट गरेको छु, ताकि तपाईँलाई चाहिँ सजिलो होस् पढ्नको निम्ति, याद गर्नको निम्ति भनेर यहाँनिर मैले यो बनाएको छु। मानिसका विविध प्रश्नहरूको उत्तर खोज्ने वा अध्ययन गर्ने शास्त्रलाई दर्शन भनिन्छ। मानिसमा ईश्वर, संसार, प्रकृति, मानव, ब्रह्माण्ड, सत्य, जीवन, मृत्यु आदिका बारेमा विभिन्न कुराहरू आउँछन्। मानिसमा भएका जिज्ञासाहरू, सन्देशहरू, शङ्काहरू निराकरणका लागि दर्शनशास्त्रको उदय भएको हो। मानिसले आफ्नो मनमा लागेका आश्चर्यहरूको निराकरणका लागि चिन्तन मनन गर्न थाले सोच विचार गर्न थाले, विचारहरू आधारहरू सङ्कलन गर्न थाले, सँगै दर्शनशास्त्रको उदय भएको हो। फिलोसफी शब्द ग्रिक भाषाको फिलोसोफिया भन्ने शब्दबाट आएको हो। फिलोसोफिया शब्द फिलोस र सोफिया मिलेर बनेको हो, जसमा फिलोसको अर्थ प्रेम र सोफियाको अर्थ ज्ञान भन्ने हुन्छ। दर्शन भन्नाले ज्ञानप्रतिको प्रेम भन्ने बुझिन्छ। दर्शन भनेको विभिन्न प्रश्नहरूको तार्किक विश्लेषण हो। दर्शन भनेको सबै विचार वा विषयको व्यवस्थित, तार्किक र सत्यको विश्लेषणात्मक स्वरूप हो। मानव जीवनलाई केन्द्रबिन्दु मानेर जीवन र ब्रह्माण्डको अध्ययनको विषयलाई दर्शनशास्त्र भनिन्छ। कुनै पनि विषयको अध्ययन, अनुसन्धान, व्याख्या, विश्लेषण आदिबाट प्राप्त निष्कर्षलाई दर्शन भनिन्छ। सबै कुराहरूको व्यवस्थित विचारलाई दर्शन भनिन्छ। यो चाहिँ यति नै रहेको छ। यसमा चाहिँ मेन मेन पोइन्टहरू चाहिँ रहेका छन्। यसमा तपाईँले चाहिँ अरू व्याख्या विश्लेषणको कुराहरू चाहिँ यसमा चाहिँ छैनन्, मैले त्यस्तो चाहिँ राखेको छैन। यसमा चाहिँ मेन एक्ज्याक्ट तपाईँले चाहिँ याद गर्नुपर्ने कुरा दर्शन भनेको के हो भन्ने कुरा चाहिँ यसमा चाहिँ रहेका छन्। यो तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। नोट गरिसकेपछि याद गर्नुहोस् र तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। दर्शनको टपिक चाहिँ दर्शन भनेको के हो भनेर तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, अथवा दर्शन विषयमा चाहिँ तपाईँले चाहिँ लेख्नको निम्ति प्र्याक्टिस गर्नको यो कुराहरू तपाईँले चाहिँ याद गरेर लेख्न सक्नुहुन्छ। थोरै कुराहरू चाहिँ रहेका छन्। आउने समयमा म तपाईँलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो अरू नोटहरू म तपाईँलाई चाँडोभन्दा चाँडो चाहिँ सेयर गर्ने नै छु। आजलाई चाहिँ यति नै। आउने समयमा अरू कुराहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।